सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म मौनता क्षेत्रको ग्रिन बुद्धको अगाडिपट्टिबाट तपाईँलाई यो अपडेट दिइरहेको छु। अहिले यहाँनिर हाम्रो दिदीबहिनीहरू यसरी काम गरिरहन्छ। यो बालुवा आज बिहानभरि तलबाट ओसारिएको, अहिले यहाँनिर धमाधम यो पोख्रेली ढुङ्गाको कामहरू भइरहेछ। यो पोख्रेली ढुङ्गा चाहिँ यसरी यहाँनिर बिछाइँदैछ। यो चाहिँ यहाँनिर चाहिँ अब हामी यो ग्यापमा चाहिँ माटो र मल भरेर यसमा चाहिँ चाइनिज ग्रासलाई हामी यहाँनिर लगाउनेछौँ। चाइनिज ग्रासको लागि यो तयारी भइरहेछ। तर यो फेस्टिभ सिजन सुरु भएको हुनाले हाम्रो दिदीबहिनीहरूको अब छुट्टी हुन्छ, त्यही भएर दसैँ पछाडि मात्रै यसलाई सायद कन्टिन्युटी दिइन्छ। दसैँभरि उहाँलाई छुट्टी हुने हुनाले आज चाहिँ काम गरेर आजको काम सकेर उहाँहरू लगभग लगभग बिदा हुने तयारमा छ। टोटोहरू यहाँनिर तयारी अवस्थामा छ। डोको चाहिँ यहाँ मिसप्लेस भएर अहिले घरै लाने गर्नुहुँदैछ। यसरी यहाँ अब हामी दसैँ पछाडि हामी यहाँ फेरि माटो भरेर यहाँनिर हामी चाइनिज ग्रास लाउनेछौँ र चाइनिज ग्रासको प्याटर्न हुनेछ यसरी, जसरी टाइलको प्याटर्न देखिराख्नु भएको छ, यसरी नै चाइनिज ग्रासको प्याटर्न चाहिँ यहाँनिर यसरी बस्छ। यहाँ राजेश दाई झार काटिराख्नु भएको छ। यहाँ यो बायो इन्जिनियरिङ गरेको छौँ हामीले। यो पहिरो गइराख्ने माटो बगिराख्ने ठाउँमा चाहिँ यसरी दुबो लगाएर यसरी यसपालि निकै प्रोटेक्सन गरेका छौँ। यो सायद यो दुबो हामीले नलगाएको थियो भने, यो झार नभएको थियो भने चाहिँ यसपालि यो बर्सातले पुरै यहाँ बगाउने थियो। अलिकति बगाइ पनि दिएको थियो, तर त्यहाँ फेरि तुरुन्तै त्यहाँ दिदीबहिनीहरू आएर त्यहाँ ग्रास रोपेर त्यसलाई माटो बग्नबाट जोगाइएको छ। र यसरी मौनता क्षेत्र लगभग लगभग तयार हुँदैछ। चाँडै नै अब यो सम्पन्न हुनेछ। भन्दा पनि मेरो हर्क साम्पाङ जो चाहिँ युके गएर आए पछाडि सायद यसलाई हामी नगरलाई हस्तान्तरण गर्छौँ होला। त्यसकै तयारीको लागि यहाँ अहिले गरिँदैछ। निकै लामो समय यहाँ काम रोकिएको थियो विविध कारणले। दिदीबहिनीहरूलाई अनाहकमा एरेस्ट गरिएको थियो। त्यसले पनि यसलाई निकै हाम्रो समयलाई अलिकति पर सारिदियो। र अर्को भनेको चाहिँ बर्सात र त्यस पछाडि आइसके पछाडि फेरि विविध कामहरूले गर्दाखेरि यहाँ कन्टिन्यू दिन सकिएन र झाँक्री दहलाई चाहिँ छिटो सक्नुपर्ने भएको हुनाले र मितेरी पुल त्यतातिर बढी हामी व्यस्त भइयो। त्यो भएको कारणले गर्दाखेरि यहाँ गर्न सकिएन र यहाँबाट संसारबाट भरिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ यो मौनता क्षेत्रको लागि। उहाँहरूकै आर्थिक सहयोगमा यो धेरै राम्रो काम भइरहेछ। अनि यो जुन फ्लोरमा हामीले यो पोख्रेली ढुङ्गा लाउँदैछौँ, यो पोख्रेली ढुङ्गा लाउने खासै सुरुमा प्लानिङ त थियो, तर बजेट थिएन। त्यो भएको हुनाले यसलाई चाहिँ अप्सनमा राखिएको थियो। तर पछि यसलाई दाताहरूको सहयोग आउन थाले पछाडि यसलाई राम्रो बनाऊ भनेर पोख्रेली ढुङ्गा मगाएर फेरि लाउँदैछौँ। लगभग लगभग ढुङ्गाको मात्रै 3 लाख प्लस छ। त्यसमा अब सिमेन्ट, बालुवा, लेबर मिस्त्री चार्जहरू एडिसनल हुन्छ। तर यहाँ अब तलतिर बालुवा बोक्ने काम चाहिँ दिदीबहिनीहरूले गरिराख्नु भएको हुनाले सरसफाइ, बोक्ने काम, पन्साउने काम सबै दिदीबहिनीहरूले गरेको हुनाले त्यसमा धेरै सेभिङ छ। सेभिङ भएको कारणले गर्दाखेरि यहाँ अरू संरचनाहरू हामीलाई बनाउनको लागि सहज भएको छ। अदरवाइज हामीलाई निकै गाह्रो हुन्थ्यो। यहाँनिर के छ, दिदीबहिनीहरूको काम गरिराख्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, अहिले यहाँ मेरो फ्रेममा देख्नुहुँदैछ यहाँ हाम्रो दिदीबहिनीहरू राजेश दाई हुनुहुन्छ। भोलिदेखि बिदा, दसैँको बिदा गरेर अब दसैँ लगत्तै आउनुपर्छ फेरि, न त बोसो मासु भात धेरै खाइन्छ कि। अनि यहाँ बोसो जलाउनुलाई आउनुपर्छ न त अन्त फेरि। ल सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। ल ल ल मौनता क्षेत्रबाट आज अन्तिम दिन काम भएर आजदेखि छुट्टी र दसैँ लगत्तै फेरि निर्णय गरेर कहिले आउने भनेर उहाँले निर्णय गर्नुहुँदैछ। फेरि ल ल काम सकेर हाम्रो दिदीबहिनीहरू यसरी झर्दैछन् है तल। र अब दसैँको छुट्टी, दसैँ पछाडि गोर्खा चौतारी पछाडिको अर्को यहाँको आकर्षण भनेको यो श्रम चौतारी हुनेछ। यो पनि लगभग लगभग सम्पन्न हुने तर्खरमा छ। चाडपर्व नभनिकन यसरी धमाधम काम भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँ देख्नुहुन्छ तल फाउन्टेन चलिरहेछ। यहाँ घुम्न आउने पर्यटकहरू फर्किने हुनुहुन्छ। यो भने बाहिरको दृश्य थियो, अब भने म तपाईँलाई भित्रको दृश्य देखाउँदैछु। यो चाहिँ संस्कृति पार्कको प्रवेशद्वारको भित्री साइडमा यसरी धमाधम काम भइरहेछ, एकदम द्रुत गतिमा काम भइरहेछ। त्रिपाल टाँगेर भए पनि काम कन्टिन्यू भइरहेछ, पानी झरी नभनिकन यसरी कामहरू छिटो सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो काम भइरहेछ। यसरी आकर्षक देखिँदैछ यहाँनिर। यहाँनिर दसैँ अगाडि सक्ने लक्ष्य थियो, तर नसकिने अवस्था भयो। अब यो धेरै काम भएको कारणले गर्दाखेरि अहिले नसकिने देखियो यो दृश्यले, किनकि काम भइरहेछ तथापि यो फिनिसिङको कामहरू धेरै नै गाह्रो चिज छ भएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ काम धमाधम भइरहेछ, तर पनि सकेको छैन। अब चाँडै नै यसलाई सक्ने लक्ष्य हाम्रो थियो, दसैँ अगाडि नसकिने स्थिति देखिँदैछ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। यहाँ अहिले पिसिसीको काम धमाधम भइरहेछ। गोर्खा चौतारी यस्तो बन्दैछ, देख्न सक्नुहुन्छ यहाँनिर गोर्खा चौतारीको लेआउट हो। अहिले भने यहाँनिर पुरै यसरी काम भइरहेछ, एकदम एकदम प्रोफेसनल तरिकाले यहाँ काम भइरहेछ। यहाँ देख्नुहुन्छ पुरै व्यवस्थित तरिकाले राख्दैछ यहाँनिर गोर्खा चौतारीको लागि।
मोबाइल के बोक्नु त?
यहाँनिर गोर्खा चौतारीको यहाँनिर सबै इन्फर्मेसन यहाँनिर छ, यहाँ देख्न सक्नुहुनेछ। स्क्यान गरेर पनि तपाईँहरूले यहाँ स्क्यान गरेर पनि डोनेट गर्न सक्नुहुनेछ। यहाँनिर सम्पूर्ण इन्फर्मेसनको लागि तपाईँहरूले यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। गोर्खा चौतारी प्रोजेक्ट मेम्बरहरूमा यहाँ देख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ।
उहाँहरू चाहिँ यहाँको मेम्बरहरू हुनुहुन्छ। उहाँहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि चाहिँ यहाँ छ कन्ट्याक्ट नम्बर, यहाँ देख्नुहुन्छ। यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। निकै आकर्षक बन्दैछ यहाँनिर गोर्खा चौतारी। आदरणीय दर्शक महानुभावहरू, अहिले भने म रोज गार्डनमा, एसडिबी रोज गार्डनमा आएको छु। यहाँ फाउन्टेन देखिराख्नु भएको छ, अहिले निकै फुल प्रेसरमा चलिरहेछ। अहिले यहाँको भोल्टेज एकदम स्टेबल रहेछ, नत्र भने यो भोल्टेज फ्लक्चुएसनले गर्दाखेरि यो चल्दैन थियो। अहिले भने चलिरहेछ। यो रोजहरू कटिङ गरेर पुरै सेट गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै काटिएको छ। र यहाँ मितेरी पुलको लागि अब सायद भोलिदेखि यहाँ काम सुरु हुन्छ होला भन्ने आशा छ, पानी परेन भने। यो लाइटको कामहरू भोलिदेखि आउँछौँ भनेर भनिरहेछ। यसरी यो ठाउँमा हिजोको बगरहरू अहिले यस्तो भइरहेछ यहाँ। र झाँक्री दह पनि खुल्ला भइसकेको छ। यहाँ आएर तपाईँहरूले आफ्नो लक्किएस्ट डे तपाईँहरूले यहाँनिर गर्न सक्नुहुनेछ। तर यो पातले पुरै, यो पात झरेर पुरै डिस्टर्ब गरेको छ, यसलाई हाँगा काट्नुपर्ने अवस्था भयो, नत्र यो दहमा पुरै पातले यहाँ पात निकाल्नको एउटा मैले लिएको छु। 2 दिन पछाडि म पनि यो ठाउँमा अहिले आइपुगेँ। यो झाँक्री दहको दाताहरूको र श्रमदाताहरूको यो शिलालेख यसरी राखिएको छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो ठाउँ वास्तवमा भन्यो भने पहिला एकदम कामै नलाग्ने जस्तो भनौँ न ठाउँ थियो। यहाँ पुरा खोल्सी थियो, यहाँ तलैसम्म यहाँ देख्न सक्नुहुनेछ। यो तल यो ढुङ्गाको भागसम्म यो खोल्सी हो। यहाँ यसलाई हामीले उठाएर यहाँ यसरी यो बस्ने ठाउँ बनाएको छ। यो चाहिँ यो माथिको चाहिँ टाइल हो, तर यो मुनिको चाहिँ यहाँकै लोकल ढुङ्गालाई यसरी एउटा डिजाइन दिएर यहाँ यस्तो गरिएछ। यो वारपार एकदम फरक लुक देखिएछ, किनभने यो यहाँकै स्थानीय, यो आयातित पनि होइन, यहाँकै ढुङ्गालाई हामीले यसरी कटिङ गरेर लगाएको छौँ, टाइल जस्तै बनाएर सानो सानो चिपिङ गरेर जस्तो गरेर, र निकै मेहनत गरिएछ यो लाउनलाई। यो ढुङ्गा यहाँ छ, यहाँ काटेको देख्नुहुन्छ। यो ढुङ्गा निकै तलसम्म थियो, त्यसलाई काटेर यसले एउटा सेप बनाएको छ। र अर्को भनेको यहाँ थुप्रै यस्ता ढुङ्गाहरू थियो, यति धेरै ढुङ्गा थियो, यहाँ थुप्रो ढुङ्गा थियो। त्यो ढुङ्गा फुटाएर यो मुनिको गारामा लगाइयो। धेरै ठाउँमा यो भित्ताको गाराहरूमा नि सबै यहाँको ढुङ्गाले यसरी गरेको। र झाँक्री दह अन्तमा निर्माण सम्पन्न भएर हामीले नगरलाई बुझाइसकेका छौँ। यहाँ देख्न सक्नुहुनेछ। अब भने यसले पनि केही आम्दानी दिनेछ, किनकि यो पाहामा यहाँ कोइन लगाउँदा यहाँ रहेको फ्यालिएको कोइनहरू फेरि सटाइ गरेर हामी नगरलाई नै बुझाउनेछौँ। 15 रुपियाँमा 7वटा कोइन पाइन्छ। 2 रुपियाँको कोइन, एउटा कोइन 2 रुपियाँ बराबरको हुन्छ, 7वटा पाउनुहुनेछ। र न्यूनतम 7वटा कोइन लिएर तपाईँले यहाँ मनोरञ्जन लिन सक्नुहुनेछ। निकै मजा आउँछ। तपाईँहरू पनि आएको बेला यहाँनिर कोइन फाल्नु सक्नुहुनेछ।
कोइन चाहिँ तल काउन्टरमै तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ। काउन्टरमा सटाइ गरिन्छ, काउन्टरबाटै सटाइ गरेर ल्याउने पर्ने भएको कारणले गर्दाखेरि अथवा यहाँ आएर फेरि तल सटाइ गर्न जान पनि सक्नुहुनेछ, तर आउँदा आउँदै सटाइ गरेर ल्याउनु भयो भने अझ राम्रो हुनेछ। सम्पूर्णमा त्यही जानकारी दिन चाहन्छु म अहिलेलाई। र हिजो ब्रेकर मेसिनले यहाँ ढुङ्गा फुटाएको हिजो जस्तो लाग्छ, तर यो अहिले यस्तो भएको छ यो ठाउँ। यहाँ वरिपरि बस्न यति आनन्द आउँछ। माथिल्लोपट्टि गार्डन छ, यहाँनिर वान एम गार्डन यहाँ देख्न सक्नुहुनेछ। अहिले पनि काम गरिराख्नु भएको छ उहाँहरू। यहाँनिर झाँक्री दह मुनि पारी children park, heritage rock garden, यहाँ मितेरी पुल। तर यहाँनिर समस्या चाहिँ के छ भने अहिले मितेरी पुल चाहिँ सम्पन्न नभइसकेको कारणले गर्दाखेरि वारपार गर्नलाई, वारी र पारी गर्नलाई अलिकति समस्या भएको कारणले गर्दाखेरि घुम्नुपर्ने बाध्यता छ। त्यसलाई पनि हामी चाँडै नै त्यो समस्या समाधान गर्नेछौँ। सम्भवतः यो दसैँ पछाडि त्यो समस्या समाधान होला भन्न चाहन्छु। र अहिले निकै पर्यटकहरू आउन थाल्नु भएको छ घुम्नलाई, पार्क घुम्नलाई। यहाँ देख्न सक्नुहुन्छ।
होइन, अब कम्प्लिट हुँदाखेरिको चित्रहरूको पाइनु चाहिँ एकदम राम्रो लागेको छ।
एउटै फ्रेममा वाबु, मितेरी पुल, धरान ब्लक यहाँ देख्न सक्नुहुनेछ।
तपाईँहरूले हेरौँ है।
अति सुन्दर देखिएको छ। यहाँ तल गेट हाम्रो तायोमी भान्जीको गेट पनि तयार भइसकेको छ।
पाहुनाहरू झन्डै लिएर आउँछ।
बेगनबेली बढ्दैछ त्यहाँ पनि।
हाम्रो टिटी पार्क भनेर हाम्रो
यहाँ देख्न सक्नुहुन्छ,
व्यक्तित्वको एउटा स्ट्याचु र यो अब यो लागिसकेको एउटा उयो मात्रै थियो, अरू खोलामा त
यहाँ देख्न सक्नुहुन्छ यति सुन्दर देखिरहेछ। अब मितेरी पुल सम्पन्न भए पश्चात अझ यसले निकै
त्यति नै हो। जङ्गल थियो होइन, खोला थियो, बस त्यति नै हो।
राम्रो हुनेछ र सहज हुनेछ वारिपारी गर्नलाई।
अनि अब हामी अहिले चाहिँ अब कस्तो लाग्छ यहाँनिर अब धरान मात्रै आयो भने चाहिँ हो यो धरानमा राम्रो ठाउँ भन्ने होइन,
यो चाँडै नै केही प्राविधिक कामहरू भएको कारणले त्यसलाई अहिले हामीले सञ्चालनमा ल्याएका छैनौँ। लाइटको काम गर्नुपर्ने, पानी परेको परेकै गरेर त्यसलाई हामीले अब केही समयको लागि
सकिँदैन है, फेरि कतिजनाले चित्त बुझेको होला नबुझेको होला, त्यो चाहिँ भन्न सकिँदैन।
स्थगन गरेका छौँ। अब चाँडै नै हामी त्यसलाई
यो श्रमदान गर्न पनि माथिको
सञ्चालनमा ल्याउने तयारी गर्दैछौँ। र यहाँनिर रोज गार्डनभित्र यहाँ अहिले वार्निङ टेप लगाइएछ। यहाँ रोज छैन, तर यहाँ आर्टिफिसियल रोज यहाँनिर देख्न सक्नुहुनेछ। दिदीहरू यहाँ उभिराख्नु भएको छ भारी बोकेर। यहाँनिर फोटो खिच्नेको भिड लागिरहेछ। यहाँनिर एसएनएस चौताराको भित्रपट्टि अलिकति रफ थियो यो धाराको छेउमा, अहिले त्यो धारा लगाइसकेपछि निकै राम्रो भएको छ। यहाँनिर अब यो ठाउँमा फेरि एउटा काम गर्दैछौँ। यहाँनिर एउटा रेनबो कलरको रेनबो बनाउँदैछौँ यहाँनिर। हुन्छ जानु। यहाँनिर रेनबोको सेपमा चाहिँ 1x3 को पाइपलाई चाहिँ हामी रेक्ट्याङ्गुलर पाइपलाई चाहिँ यहाँ लगाएर रेनबो 7वटा 7 कलरको यहाँ बनाउँदैछौँ। ट्याक्क यो अहिले काम केही दिन पछाडि सायद यो सुरु हुन्छ होला। यो यहाँनिर ट्याक्क यहाँ चाहिँ रेनबो तलबाट हेर्दा माथिबाट हेर्दा दुई साइडमा रेनबो कलरको हुन्छ यहाँनिर। यस्तै पाइप नै हो, तर यसलाई चाहिँ स्ट्रेट राख्छौँ। यो चाहिँ ठाडो छ, यो यही पाइपलाई रेनबो कलरको बनाउँदैछौँ।
प्राय लिएर धेरैचोटि आइसकेको अनि राम्रो लाग्छ। अब एउटा हिसाबले बाँच्ने धरानको बारेमा राम्रो भएको भने त हामी सबै धरानको हो नि त।
यहाँ देख्न सक्छ एसएनएस चौतारा, निकै दुःख गरेर बनाइएको चौतारा।
अब एकजनाको मात्रै त होइन, मेरो मात्रै अनि ऊ राईको मात्रै, सबै सबै जात जातिको लागि, सबै एउटा पार्किङको लागि सबैकै लागि राम्रो हो नि त।
यहाँ देख्न सक्छ
धरानमा अब सबै नै त बस्छ जति बसेको छ सबैको लागि राम्रो।
यसरी एसएनएस चौतारामा अहिले मजाले बसिराख्नु भएको छ पर्यटकहरू। यहाँनिर एसजिबी लेखेको ठाउँमा पनि अब लाइटको व्यवस्था हुँदैछ त्यहाँ पनि। र यहाँ बिग्रिएका लाइटहरू अब बनाउनको लागि तयारी छ। यहाँ रोज गार्डनको वरिपरिको यो लाइट छ, यो लाइट बिग्रिएको छ, अब यसलाई पनि लगाइँदैछ चाँडै नै। लाइट आइसकेको छ। अब यसलाई यहाँ पानी परेको कारणले गर्दा यहाँ फिट गर्न सकिराखेको छैनौँ। चाँडै नै यसलाई हामी लगाउनेछौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। एसजिबी रोज गार्डनमा अहिले रोज छैन, अहिले सिजन अफ भएर रोजविहीन भएको छ। तर फाउन्टेनले निकै आकर्षक थपेको छ। यहाँनिर यसरी फोटो खिचिराख्नु भएको छ। यो अहिले चाहिँ पानीको कारणले पनि नि अलिकति भिडभाड कम भइरहेछ, नत्र भने यहाँ शनिबारको दिन त खुट्टा टेक्ने ठाउँ नहुने हो अहिले। तर पानीको कारणले गर्दाखेरि त्यति आउनलाई चाहिँ अलिक असहज भइरहेछ, पानी परिरहन्छ। त्यो भएर अब चाँडै नै सबै यहाँ संरचना बनिसकेपछि फेरि यहाँ भिड बढ्नेछ। र संसारभरिबाट हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूकै आर्थिक सहयोगले यहाँ सम्पन्न हुनु हामीले सम्पन्न गर्न सक्यौँ। यो हाम्रो सबैभन्दा पहिलो पार्क चौतारा यहाँ बनिएको पहिलो, यो साइडमा सबैभन्दा पहिला चाहिँ एसटिएस रक गार्डन सुरु भएको। त्यस पछाडि चाहिँ झन्डै 4 महिना पछाडि हामीले यो एसएनएस चौतारा सुरु गरेका थियौँ। यो हेर्नै नसकिने खालको ठाउँ थियो यो, त्यसलाई हामीले सरसफाइ गरेर यहाँ चाहिँ लगभग हामीले पूर्ण रूपमै श्रमदान गऱ्यौँ। सबै यो टाइल लगाउनेदेखि लिएर वाल लगाउने, झन्डै झन्डै यहाँ हामीले चाहिँ यहाँ चाहिँ 90% हाम्रो चाहिँ श्रमदानैबाटै भएको हो यो चाहिँ। र यहाँ माथि चाहिँ हामीले रोज गार्डनमा चाहिँ हामीले मिस्त्रीहरू लगायौँ यहाँनिर। तर एसएनएस चौतारा भने हामी सबै आफैले नै हामीले त्यो काम गरेका थियौँ, त्यो भएर निकै सस्तो पनि बनाएको थियो।
हामी त होइन, मलाई त एकदमै धरानको भनेपछि त गर्व महसुस लाग्छ होइन।
यहाँनिर एसटिबी रोज गार्डनका निर्माण समितिका
प्लस अब कति ठाउँमा सबैजना अब के भन्छ कति धेरै ठाउँबाट पनि धरान अनि श्रमदानै आएको मान्छेहरूबाट थाहा पाइन्छ नि त।
सदस्यहरू चाहिँ यसरी बनिएको थियो।
यहाँको मात्रै मेयर छैन, कतितिरको मेयर छ, विभिन्न उनीहरू श्रमदान गर्नु किन आउनुहुन्छ?
यो एसटिबी रोज गार्डन निर्माण समितिमा
उहाँहरू
देख्न सक्नुहुनेछ।
एउटा यहाँको राम्रो लागेर उहाँहरू चित्त बुझेर नै आउँछ। त्यही भएर हामीले चाहिँ मलाई चाहिँ एकदम गर्व लाग्छ। अनि चाहे चाहिँ म पनि जसले पनि भन्छु यो ठाउँ जय धरान राम्रै हो भनेर।
सम्पूर्णमा
अब आफ्नो स्थानीयवासी भएकोले गर्दा झन् धेरै अझ सपोर्टहरू गरेको राम्रो छ।
आज मेरो अपडेट
अब हामी चाहिँ यहाँनिर हरेक जात जातिको सबै बसेको कुनै पनि अब सबै मेरो छिमेकीहरू सबैजना अब त्यो कुनै पनि हामी यो जात मात्रै बसेको सबैले सपोर्ट गरेको छ, सबैले मिलेर बसेको छ।
रोज गार्डनको यसरी फाउन्टेन चलिरहेछ। लामो समय यो बिग्रेर बनाएपछि निर्माणपछि यो राम्रो तरिकाले चलिरहेछ अहिले, एकदम प्रेसरमा चलिरहेछ, फुल प्रेसरमा।
अलिकति बास पनि हुन्छ। एकैजना मात्रै बस्यो भने एक्लो हुन्छ होइन। कति कुरा उनीहरूको कल्चर थाहा हुँदैन, कति कुरा अब हाम्रै थाहा हुँदैन, हाम्रो पनि थाहा हुन्छ, उनीहरूको पनि थाहा हुन्छ। त्यो भनेको त झन् राम्रो कुरा हो नि त।
यसरी धरानको एउटा नगरको एउटा स्रोत बनेको यो रोज गार्डन
त्यो हामी म चाहिँ यो जातको त्यो होइन भनेर त्यो भन्नुभन्दा पनि आफूले उनीहरूको कल्चरहरू जान्ने मौका पाइन्छ भने हाम्रो कल्चर उनीहरूले जान्ने मौका पाइन्छ।
दिदीबहिनीहरूको 59 दिनको अथक मेहनत र देश विदेशबाट सहयोग गरेको कारणले गर्दाखेरि सम्पन्न भएको छ।
त्यो भनेको त हामीलाई अझ गर्वको कुरा राम्रो हो नि। हरेक ठाउँबाट हामीले पोजिटिभली हेऱ्यौँ भने पोजिटिभ हुन्छ।
सम्पूर्ण श्रमदाता र दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु
अब राम्रै ठाउँमा बसेर पनि नेगेटिभ सोच्यो भने त उसलाई त भन्नु के चाहिँ छ र? देखेर पनि अनदेखा गर्छ भन्छ कि त देख्दै नदेखेको भए त अब देखिरहेछ र पनि ए भनेर अनदेखा गरेर म राम्रो हो भन्दै गर्दैन भने त उसलाई त भन्नु के हो होइन?
भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु।
त्यो चाहिँ अब समस्या हो, रोलै हो भनेर म चाहिँ
फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।